विश्वविद्यालयमा बागेश्वरी बहुमुखी क्याम्पस 2075 सालमा हस्तान्तरण भइसके पश्चात हाम्रा यहाँका सहप्राध्यापक सरहरू, प्राध्यापक सरहरू, हाम्रा यहाँका आंशिक शिक्षकहरू, शिक्षण सहायक सरहरू लगायत सबैलाई जबसम्म हामीले भित्रैदेखि उत्प्रेरित भएर पढ्ने खालको उहाँहरूको पदको, उहाँहरूको जागिरको सुनिश्चितता गर्न सक्दैनौँ, सुरक्षण गर्न सक्दैनौँ, तबसम्म हामीले शिक्षाको गुणस्तर अभिवृद्धि गर्ने कुराहरूमा पनि त्यही खालको नैराश्यता सिर्जना हुन्छ भन्ने कुरा आज विश्वविद्यालयका भिसी साहब, रजिस्ट्रार साहब, यहाँका डिनहरू र विश्वविद्यालयका पदाधिकारीहरूलाई यो कुरामा फेरि पनि आग्रह गर्न चाहन्छु। आज स्वतन्त्र विद्यार्थी युनियनको अध्यक्षले प्राध्यापकको पक्षमा यसरी बोलिरहेको छ भन्ने कुराहरू तपाईँलाई अनौठो लाग्ला, यो होइन। शिक्षा क्षेत्रको आमूल परिवर्तनको संवाद भनेको रगत जसरी मानव शरीरमा रगतले रक्त सञ्चार गरिरहेको हुन्छ, त्यस्तै एउटा विश्वविद्यालय बनाउने कुराहरूमा प्राध्यापकहरूको त्यत्तिकै महत्त्वपूर्ण भूमिका हुन्छ। त्यो कारणले हाम्रो प्राध्यापक सरहरूको उहाँहरूको जागिरको सुनिश्चितता गर्नुपर्छ। हिजो घटुवा भएका सरहरू समायोजनको बेला आज कसरी उत्प्रेरित भएर विद्यार्थीहरूलाई भित्रैदेखि मन लगाएर पढाउन सक्नुहुन्छ, यो कुरा विश्वविद्यालयले बुझ्न सक्नुपर्दछ। हामीले अहिलेको हाम्रा विश्वविद्यालयका उपकुलपति सर आदरणीय भिसी साहबप्रति एकदमै ठुलो भरोसा गरिरहेका छौँ। उहाँले लामो क्षेत्र शिक्षा क्षेत्रमा काम गरेर आउनुभएको छ। हाम्रो अभियसली नै यो कुरा हुन्छ, विद्यार्थीहरूको गुनासो हुन्छ। यो कुराहरूलाई तपाईँहरूले मनन गरेर हाम्रा सुकिला मुकिला विद्यार्थीहरू, जो दूर दराजबाट एउटा भविष्य बोकेर आएका विद्यार्थीहरू, जसको अनुहार हेर्दा पिठाउनो अनुहार देखिरहेको अवस्था छ, तपाईँहरूलाई थाहा छ, साँच्चीकै हामीलाई पिर लाग्छ हाम्रा विद्यार्थीहरूको भविष्य सुनिश्चित गर्ने कुराहरूमा हाम्रो विश्वविद्यालयले कुनै पनि खालको हेलचेक्र्याइँ नगरोस्। विश्वको टप 1 विश्वविद्यालयको रूपमा हाम्रो विश्वविद्यालयलाई स्थापित गर्ने सन्दर्भमा हामीले स्वतन्त्र विद्यार्थी युनियनले हरेक रचनात्मक कार्यक्रममा त्यही खालको प्रस्तुति देखाउनेछ। हिजो स्वतन्त्र विद्यार्थी युनियन क्याम्पस प्रशासन र विश्वविद्यालयको अगेन्स्ट एउटा चाहिँ हामीले कन्फ्लिक्ट गर्ने अङ्गको रूपमा लिएका थियौँ। आज बागेश्वरी बहुमुखी क्याम्पसमा स्वतन्त्र विद्यार्थी युनियनको आगमन पश्चात कुनै पनि एउटा तालाबन्दी, कुनै पनि एक खालको मुकाबिला नभएर 2 वर्षको कार्यकालमा स्वतन्त्र विद्यार्थी युनियनले क्याम्पस प्रशासनसँग हरेक दृष्टिकोणले सरसल्लाह गर्दै, समन्वय गर्दै हामी अगाडि बढिरहेका छौँ। यो खालको भाष्य हामी कुरा गर्न चाहन्छु कि स्वतन्त्र विद्यार्थी युनियन साँच्चीकै विद्यार्थीहरूको वैधानिक आधिकारिक संस्था हो, जसले विद्यार्थी र प्रशासन बीचको पुलको काम गर्दछ, जसले गर्दा समग्र क्याम्पसको प्राज्ञिक उन्नयन, समग्र यो क्याम्पसको विकास, समग्र विद्यार्थीहरूको शैक्षिक गन्तव्यलाई सुनिश्चितता गर्ने कुराहरूमा हामीले काहीँ न काहीँ सहजीकरण गरेर हामीले पछिल्लो जेनेरेसनलाई पनि स्वतन्त्र विद्यार्थी युनियन विद्यार्थीहरूको साँच्चीकै अभिभावक हो भन्ने खालको भाष्य हामीले चाहिँ स्थापित गरेर छोड्नेछौँ। त्यो कारणले गर्दा विद्यार्थी आन्दोलनको, विद्यार्थी इस्युको मूल प्रवाह भनेको स्वतन्त्र विद्यार्थी युनियन हो। यो कुरालाई मध्यनजर गरेर स्वतन्त्र विद्यार्थी युनियनको इलेक्सन यही चैत महिनाभित्र गरेर मध्यपश्चिम विश्वविद्यालयले त्यही खालको कार्यतालिका निकालेर विद्यार्थीहरूको एउटा आधिकारिक संस्था जसको इलेक्सन गराउने कुराहरूमा महत्त्वपूर्ण पहल गरोस् भन्दै म फेरि पनि यो क्याम्पसलाई यो स्तरसम्म ल्याउने सम्पूर्ण प्राज्ञिक नेतृत्वहरूप्रति, आदरणीय दिग्गज व्यक्तित्वहरूप्रति हृदयदेखि नै म सम्मान गर्दै फेरि पनि हाम्रा बागेश्वरी बहुमुखी क्याम्पसका सम्पूर्ण विद्यार्थीहरूको उज्जवल शैक्षिक भविष्यको कामना गर्दै हाम्रो विश्वविद्यालयको समग्र टिमको उच्च कार्य सम्पादनको शुभकामना दिँदै यो उहाँहरूको कार्यकाल एकदमै अनुकरणीय बनोस्। यो विश्वभरिकै विश्वविद्यालयका उत्कृष्ट उपकुलपतिको रूपमा आदरणीय विशेष हाम्रा ध्रुव कुमार गौतम सरलाई हामीले लिन सकौँ, त्यही हिसाबले हामीले भोइस साइज गर्न सकौँ, प्रशंसा गर्न सकौँ, त्यो खालको काम विश्वविद्यालयले चाहिँ गर्नेछ, त्यही खालका शैक्षिक गतिविधि अगाडि बढाउनेछ भन्ने शुभकामना दिँदै म आफ्नो सानो मन्तव्य टुङ्ग्याउन चाहन्छु। हस्, नमस्ते, अभिवादन।